सर्लाहीको हरिपुरमा थारू सम्बत 2648 को अवसरमा सातौं तिला संक्रान्ति माघी महोत्सव 2081 सुरु भएको छ। हरिपुर नगरपालिका वडा नम्बर 7 पचगछियामा बुधबार एक कार्यक्रमका बीच महोत्सवको उद्घाटन गरिएको हो। थारू समुदायको कला संस्कृति संरक्षणको उद्देश्य लिएर वर्षेनी माघे संक्रान्तिको अवसर पारेर महोत्सव आयोजना हुँदै आएको छ। माघ 2 गतेदेखि 4 गते 3 दिनसम्म चल्ने यस महोत्सवमा थारू समुदायको वेशभूषा, कला संस्कृतिको विशेष रूपमा प्रदर्शन गरिन्छ। महोत्सव स्थलमा थारूहरूले पौष्टिक खानाका रूपमा प्रयोग गर्दै आएको गङ्गटो, माछा, गोङ्गी जस्ता विभिन्न थारू परिकारका स्टलहरूका साथै थारू परम्परा झल्काउने मूर्तिहरू पनि अवलोकनको लागि राखिएको छ। थारूहरू धेरैजसो कृषि पेसामा आबद्ध भएको र उनीहरू पहिले माघ महिनामा बाली भित्र्याउने गर्थे। माघमा सबै काम सकेर नयाँ अन्न खाने गरिन्थ्यो, जसका कारण थारू समुदायले प्रमुख चाडका रूपमा मनाउँदै आएको माघीलाई नयाँ वर्षका रूपमा पनि मनाउन थालिएको हो। यस्ता महोत्सवको माध्यमबाट थारू समुदायको पौराणिक कला संस्कृति संरक्षण तथा पुस्तान्तरणमा समेत टेवा पुग्ने हरिपुर नगरपालिकाका नगर प्रमुख गोपाल पन्जियारले बताए। नेपालके आदिवासी जनजाति के शान थारू कला संस्कृति हमर पहिचान भन्ने नारा दिएर आयोजना भएको महोत्सवको उद्घाटन समारोहका दिन थारूहरूले पहिरनका रूपमा लगाउने परम्परागत गरगहना तथा कपडामा सजिएका महिला तथा युवतीहरूले बाजागाजा सहित विभिन्न कला प्रदर्शन गर्दै झाँकी र्याली निकालेका थिए। अहिलेका नयाँ पुस्ताको झुकाव पश्चिमी संस्कृतितर्फ भइरहेकोले स्थानीय कला संस्कृतिहरू बिस्तारै लोप हुँदै गइरहेको छ। अहिलेका नयाँ पुस्ताको झुकाव पश्चिमी संस्कृतितर्फ भइरहेकोले स्थानीय कला संस्कृतिहरू बिस्तारै लोप हुँदै गइरहेको छ। यस्ता मेला महोत्सवहरूको आयोजनाले परम्परागत संस्कृतिहरूको संरक्षण, सम्वर्धन तथा जगेर्ना हुनुका साथै नयाँ पुस्ताले पनि आफ्नो पुरानो कला, संस्कृति र परम्पराको बारेमा जानकारी प्राप्त गर्न सकिने भएकोले समय समयमा यस्ता मेला महोत्सवहरूको आयोजना हुनुपर्ने नगर प्रमुख पन्जियारले बताए। महोत्सवमा सहभागी हुन आएका थारू समुदायका किशोर किशोरीहरू आफ्नो पुरानो परम्परा र संस्कृतिलाई नजिकबाट हेर्न र बुझ्न पाएको साथसाथै साथीभाइसँग रमाइलो पनि गर्न पाएको भन्दै खुसी व्यक्त गरेका छन्। थारू समुदायको लोकप्रिय माघी पर्व तथा थारू सम्बत महोत्सवको रूपमा मनाइँदै आइरहेको छ।